मेलिनाले जे गर्यो नि मेरो लागि, मलाई त्यसले पनि कति पोजिटिभ भयो नि त। म अझै उसले रिकमेन्ड गराएको थियो अरूलाई मेरो भोकल पठाएर, अरूलाई रिकमेन्ड गराएको थियो कि, अनि मलाई एकदम खुसी लाग्यो त्यतिखेर।
ओके। त्यो चाहिँ एकदमै राम्रो पक्ष हो
म उसको भोकलले रुन्छु हो, म उसको भोकलले एउटा टाइममा होइन, तिमीले बाटो फेऱ्यो रहेछ नि, यस्तो इनोसेन्ट देखाएको छ त, हेर्नु न त्यो भिडियोमा पनि है, म रुएको थिएँ कि उसको गीत हेर्दा, किनभने
है। अब मेलिनाजीले त अब बिहे टक्कसँग गरिसक्नुभयो, तिमी चाहिँ कहिले बिहे गर्ने भनेर भन्दैन कुरा ए है?
भन्छ भन्छ उसको बिहेको दिन
ओके, मेलिना राई।
ब्युटिफुल, कस्तो राम्रो है। मेलिनालाई भन्छु त म म्यासेजमा पनि, कस्तो ब्युटिफुल, तिमी कति राम्री छौ भन्छु जहिले, तिमी पनि राम्री छौ भन्छ होइन। होइन होइन, म फेरि राम्रोलाई राम्रो अनि हुन्छ नि, साँच्चीकै क्युट लाग्छ क्या मेलिना। मेलिना त ब्युटिफुल अनि मेलोडियस भोकल छ नि, त्यो पेनफुलवाला छ नि, म उसको भोकलले रुन्छु हो, म उसको भोकलले एउटा टाइममा होइन, तिमीले बाटो फेऱ्यो रहेछ नि, यस्तो इनोसेन्ट देखाएको छ त, हेर्नु न त्यो भिडियोमा पनि है, क्युट न क्युट कति, म रुएको थिएँ कि उसको गीत हेर्दा, किनभने एकदमै त्यो हार्टमा टच हुने खालको भोकल चाहिँ उसको छ।
है। एक्ज्याक्टली।
फेरि उसको त्यो क्युटनेस छ नि भोकलमा, यस्तो मायालु छ नि, त्यो मायालु छ नि, दर्दवाला छ नि, मायालु, त्यस्तो चाहिँ कसैको छैन जस्तो लाग्छ हो भने।
है।
ऊ होइन, उसँग त म एउटा, उसले पनि भन्छ क्या, हामी कस्तोवाला फ्रेन्डसिप भने नि, सबै कुराहरू सेयर पनि हुने, दुःखको कुराहरू पनि खुसीको कुराहरू पनि होइन, तर हामी रेगुलर फ्रेन्डली हुन्छ नि, हामी भेटेर कफी खामै ल भेटौँ फिल्म हेरौँ होला होइन क्या।
ए ओके।
उसले पनि भन्छ कि हामी महिनामा एकचोटि दुईचोटि बोल्यो भने, 2 महिनामा बोल्यो भने पनि 2 घन्टा बोल्ने साथी, त्यस्तोवाला फ्रेन्ड क्या हो भने।
ए है, त्यत्रो टाइम
कस्तो त्यो हुँदो रहेछ क्या कहिले कहिले, उसले पनि त्यो फिल गर्दो रहेछ क्या मलाई।
है।
अनि उसले भन्छ क्या तिमीसँग बोल्दा अर्कै भाइब्स आउँछ भन्छ क्या, त्यस्तो मिल्नेवाला, त्यो अर्कै कनेक्सन भएको साथी, ब्युटिफुल।
म्याक्सिमम् के भन्छ, सङ्गीतको बारेमा चाहिँ के कुरा हुन्छ?
म्युजिकमा मेलिनाले मलाई फर्स्टमा थाहा छ, मेलिनासँग त्यस्तो क्लोज थिइनँ म, अनि भेटघाट हुन्थ्यो स्टुडियोतिर, अनि भेटघाट हुन्थ्यो, अनि अब एज अ चिनजान आफ्नै कम्युनिटीको एक हिसाबले होइन, अनि अब अनि मेलिनाले मेरो बेचिदिन्थे यो जवानी भन्ने गीत आयो नि, त्यो पछाडि मेलिनाले मलाई म्यासेज गर्यो होइन, उसले मलाई म्यासेज गर्यो, अहिले पनि होला त्यो म्यासेज है, उसले म्यासेज गर्यो कस्तो राम्रो क्या, ऊ त हिट थियो नि त होइन, तर मेरो लागि त्यो भन्नु पनि कस्तो पोजिटिभ लाग्यो क्या मलाई।
ए ओके। नाइस।
अनि मलाई के उसले कस्तो दामी भनेको थियो क्या, तिम्रो भोकल राम्रो छ, तिमीले राम्रो गर्छौ होइन, तिमीले राम्रो गर्छौ, तिम्रो यस्तो यस्तो भोइस छ, तिमी आउँछौ भनेर एकदमै पोजिटिभ भाइब्स भएको।
वाउ। वाउ।
अनि एक हिसाबले कम्युनिटी वाइज पनि पोजिटिभली कुरा गरेको थियो। अनि त्यो पनि मेरो लागि मेलिना राईले भन्यो भन्दाखेरि म त त्यस्तो क्लोज थिइनँ नि त हामी, तर पनि उसले मलाई त्यस्तो अझै उसले रिकमेन्ड गराएको थियो अरूलाई मेरो भोकल पठाएर, अरूलाई रिकमेन्ड गराएको थियो कि, अनि मलाई एकदम खुसी लाग्यो त्यतिखेर।
ओके। त्यो चाहिँ एकदमै राम्रो पक्ष हो नि त।
होइन, मैले पनि तर अब त्यस्तो भन्दाखेरि होइन, त्यो सिकेर त होइन, तर मेलिनाले जे गर्यो नि मेरो लागि, मलाई त्यसले पनि कति पोजिटिभ भयो नि त म। अनि मैले पनि मेरो भन्दा पछाडि आएको मान्छेलाई मैले मेरो गर्नुपर्छ भन्ने लाग्छ नि त। अनि मैले एक दुईजना मान्छे, अब नाम त लिँदिनँ, फेमस हुनुहुन्छ बहिनीहरू होइन, तर मैले यस्तो राम्रो म्यासेज गर्दा होइन नो रेस्पोन्स के एक दुईजना मान्छेहरूले होइन, तर उनीहरूलाई थाहा छैन कि धेरै गाह्रो छ टिक्नलाई भन्ने चाहिँ थाहा छैन नि त।
ए है।
तर जस हिट हुनसाथ चाहिँ मान्छे खत्रै चाहिँ होइन क्या, धेरै कुराले प्रभाव पर्छ कि यो इन्डस्ट्रीमा जस्तो लाग्छ।
होइन।
अनि मलाई मेलिनाले जे म्यासेज गर्यो मैले पनि त्यस्तै म्यासेज गर्दाखेरि चाहिँ नो रेस्पोन्स है पछाडि। अनि तर मलाई त्यो कुराले चाहिँ कति धेरै राम्रो गराएको थियो नि त मेलिनाले जे भने मलाई, किनभने उसले मलाई पोजिटिभली कति त्यसो भन्नु, कसैले तिमी राम्रो गर है भन्नु पनि राम्रो कुरा हो कि होइन, ऊ यति धेरै स्ट्रगल गरेर आएको मान्छे हो नि त ऊ पनि, त्यही भएर ऊ होइन कुरा हुन्छ, म्युजिकको बारेमा कुरा हुन्छ, सानोतिनो कुरा सबै कुरा हुन्छ,
एक्ज्याक्टली, एक्ज्याक्टली। ए सानोतिनो भनिसकेपछि अब होइन, अब मेलिनाजीले त अब बिहे टक्कसँग गरिसक्नुभयो, तिमी चाहिँ कहिले बिहे गर्ने भनेर भन्दैन कुरा ए है?
सबै कुरा हुन्छ। भन्छ भन्छ उसको बिहेको दिन, उसको बिहे जुन दिन भयो नि, म ठ्याक्क होइन मकवानपुरमा प्रोग्राममा जाँदै थिएँ म, ठ्याक्कै प्रोग्रामको दिन होइन।
ए ओके।
अनि मेलिनाले पछि कुरा भयो, 1-2 घन्टा बोल्यौँ होइन, तर मैले विस त गरेँ उसलाई फेसबुकमा। अनि उसले मलाई पछि बोल्दाखेरि कस्तो के भने, तिमीले मलाई बिहेको दिन फोन गर्छ होला भनेर सोचेको थिएँ, तर तिमीले गरेनौ यार भन्यो क्या मलाई। कस्तो मलाई त्यतिखेर आहा कस्तो लाग्यो क्या। उसले पछि क्या मलाई तिमीले फोन गरेर कङ्ग्रेचुलेसन भन्छौ होला जस्तो लागेको थियो, तर भनेनौ यार भन्यो क्या मलाई। कस्तो लाग्यो त्यो पछाडि चाहिँ ओहो कस्तो। तर मैले उसलाई भनेँ, म ब्याक टु ब्याक प्रोग्राममा थिएँ नि त, ठ्याक्कै म मकवानपुर पुग्नु साथ अर्को ठाउँमा थिएँ, अर्को ठाउँमा थिएँ, अनि ठ्याक्कै त्यसरी कुरै भएन। अनि मलाई पनि फेरि के लागेको थियो, मेलिनाले मलाई बिहेमा किन बोलाएन भन्ने लागेको थियो कि तर त्यो मैले भनेँ, तर उसले होइन, उसले भन्यो त्यसरी अब ग्रान्ड पनि थिएन, जसरी अब त्यही टाइपले बिहे गरेको थिएँ, त्यही भएर भन्ने कुरा भयो।
त्यो पनि भनियो होला नि त।
तर उसले मलाई त्यस्तो नभनेको भए कस्तो मलाई, म त्यत्तिकै थिएँ, तर उसले तिमीले मलाई यार जे कुरा आयो भने म उसँग कनेक्ट थिएँ नि त, अनि त्यो बिहे हुँदाखेरि मलाई फोन गर्छ जस्तो लागेको थियो र म वेटिङमा थिएँ भने क्या। अनि हो भने कस्तो मनमा चस्स भएको क्या त्यो कुराले पनि, लाइक उसले पनि मलाई क्लोज सोच्छ नि त, त्यही भएर एकदमै।
है? हो, एक्ज्याक्टली, एक्ज्याक्टली।
अनि लास्टै राम्री लाग्छ जहिले पनि, कति क्युट छ है तिमी भन्छु, हाँस्छ क्या जहिले, तिमी पनि राम्री छौ त भन्छ।
दुवैजना क्युट क्युटहरू हो नि।
म त छुइनँ।
छ नि।
छ नि।
ओके ओके, अब लेजेन्ड तारादेवी।
उहाँहरू भनेको त अब म चाहिँ फेरि यस्तो पनि रहेछ, अब उहाँहरूकै गीत अब जस्तै सिक्दाखेरि त हामीले त पुरानो गीतहरू नै सुन्ने हो नि त, सिक्ने हो नि त होइन एक हिसाबले।
एक्ज्याक्टली।
अनि म फेरि अघि तपाईँलाई भनेँ नि, मैले म्युजिकल्ली म त्यसरी आउँछु भनेर आएको भए चाहिँ म सानैदेखि सबै कुरालाई खोज्थेँ होला, हो कि भन्नु त। अनि म त पहिला त एज अ लिसनर नै हो नि त, सुन्ने मात्रै, रेडियोमा गीत बज्दा सुन्ने होइन, अरू मान्छे जस्तै लिसनर हुन्छ नि, अरू जस्तै सुन्ने हो नि त, कसले गायो के गायो थाहा हुँदैन थियो नि त है। पछि आएर चाहिँ अनि हाम्रो मण्डल साम्पाङ सरसँग मैले धेरै कुराहरू पुरानो गीतहरूको बारेमा सुन्ने होइन, त्यो पछाडि चाहिँ बानी भयो। उहाँहरू चाहिँ यो हाम्रो म्युजिक फिल्डमा यस्तो हुनुहुँदो रहेछ है, उहाँहरूको धेरै योगदान रहेछ है त, आजसम्म पनि नेपाली म्युजिकमा किन फलो गरिरहेछ त होइन। तर त्यो लाग्ने चाहिँ उहाँहरूले मैले सिक्नु थालेपछि मैले फिल गरेँ क्या, जसरी होइन लेजेन्डरी सिङ्गरहरूमा चाहिँ अब हामी त सुन्ने होइन, पछाडि अब गीतहरू सुन्ने, उहाँहरूलाई फलो गर्ने त भइहाल्यो। अनि अब राम्रो
एकदमै।
त्यसरी।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।